नमस्ते। आज एउटा सानो कुरामा छलफल गरौँ या आफूलाई लागेको कुरा हजुरहरू सबैलाई सेयर गरौँ भनेर यो भिडियो तयार गरिराखेको छु। यसमा ज्ञान भन्ने कुरा यहाँहरूलाई थाहा होला, सबैलाई थाहा हुन्छ, तर वास्तविक ज्ञान के हो भन्ने कुरा सबैलाई थाहा हुँदैन। ज्ञान त थाहा छ सबैलाई, तर वास्तविक ज्ञान भनेको के हो थाहा छैन। ज्ञान हामी केलाई भन्छौँ भने हामीले जे कुरा सिकेका छौँ, जे कुरा जानेका छौँ त्यो कुरालाई ज्ञान भन्छौँ। तर हामीले के के कुरा सिकेका छैनौँ त्यो सम्बन्धी आफूलाई थाहा छैन भने त्यो ज्ञानको कुनै औचित्य हुँदैन। तपाईलाई के के कुरा थाहा छ त्यो कुराले तपाईलाई घमण्डी बनाउँछ, ज्ञानी बनाउँदैन। अहंकारी बनाउँछ, ज्ञानी बनाउँदैन। तर तपाईले के के सिक्नु भएको छैन, तपाईले के के जान्नु भएको छैन भन्ने कुरा तपाईलाई थाहा पायो, जुन दिन थाहा पायो भने त्यो दिन नै तपाई ज्ञानी बन्नुहुनेछ। तपाई भित्र कमजोरी के छ भन्ने कुराहरू जुन दिन तपाईले पत्ता लगाउनुहुन्छ त्यो दिन तपाई वास्तविक ज्ञानी बन्नुहुन्छ। त्यो ज्ञान भनेको त्यो किताबी ज्ञानले कहाँसम्म पुर्याउँछ, त्यो एउटा पाटो भयो, त्यो घोकन्ते विद्या हो। त्यो भने तपाईले व्यवहारिक कुरा चाहिँ त्यसले सिकाउँदैन। त्यसले तपाई कुनै एउटा पार्टलाई त्यो भनेको तपाईले के जानेको छ, बुक पढ्न जानेको छ, तर त्यो बुकभित्र के के कुराहरू तपाईले नजानेको छ त्यो जान्नु भनेको ज्ञान हो के। तपाईले महाभारत पढ्नुहोला, रामायण पढ्नुहोला, त्यो अलग पार्ट हो, तपाईले पढ्न त आयो तपाईलाई, तर त्यो भित्र के हो, हामीलाई हाम्रो जीवनमा उतार्नु पर्ने कुरा के के हो भन्ने कुरा जबसम्म थाहा पाउनुहुन्न तबसम्म तपाईले त्यो पढेको कुनै औचित्य हुँदैन। त्यस्तै व्यवहारिक कुरा पनि तपाईलाई दैनिक जीवनमा हामीलाई नभई नहुने कुराहरू मध्येमा के के कुरा तपाईलाई आउँछ त्यो त तपाईलाई थाहा छ, तर तपाईलाई के के आउँदैन त्यो कुराको तपाईलाई ज्ञान छैन भने तपाई वास्तविक ज्ञानी होइन, तपाई वास्तविक ज्ञानबाट पछाडि हुनुहुन्छ। वास्तविक ज्ञानको अभाव छ तपाई हामीमा। तपाई हामी मध्ये 90% मान्छेसँग वास्तविक ज्ञान छैन। 90% मान्छेसँग वास्तविक ज्ञान छैन। त्यो किनभने तपाईले जे जे कुरा सिक्नु भएको छ त्यही कुरालाई प्रमोट गर्दै जानु भएको छ। अनि तपाई के बन्दै जानु भएको छ त? अहंकारी, अहंकारी बन्नु भएको छ तपाई। तपाई ज्ञानी होइन, तपाई क्रूर बन्दै जानु भएको छ, ज्ञानी होइन। तपाईलाई जुन मैले यो जानेको छु भन्ने हुन्छ नि, त्यो अहंकार हो, त्यो ज्ञान होइन। ज्ञानी मान्छेले झुक्न सिक्छ, सिक्न खोज्छ ज्ञानीले। तर हामीभित्र अज्ञानता यति भरिएको छ नि, अहंकार यति भरिएको छ नि, हामी आफैले आफैलाई ज्ञानी सम्झिन्छौँ, आफैले आफैलाई विद्वान सम्झिन्छौँ, आफैले आफैलाई सर्वमान्य सम्झन्छौँ। मैले जानेको कुरा कसैलाई थाहा छैन भन्ने अहंकार सिर्जना गर्छौँ आफैभित्र। जब हामीभित्र कुनै कुराको अहंकार उत्पन्न हुन्छ नि, त्यही बेला तपाईको अज्ञानता सुरु हुन्छ, त्यही बेला तपाईको अहंकार सुरु हुन्छ। त्यही भएर वास्तविक ज्ञान तपाईलाई आवश्यक हो। वास्तविक ज्ञानको खोजीमा तपाई हो भने तपाई भित्रका कमी कमजोरीहरू तपाईलाई थाहा छ, त्यसबारे रिसर्च तपाईले गरिराख्नु भएको छ, त्यसको खोजीमा तपाई हुनुहुन्छ भने तपाई वास्तविक ज्ञानको खोजीमा हुनुहुन्छ र वास्तविक ज्ञानी हो तपाई। तपाईलाई जे जे कुरा आउँदैन त्यो कुराको जानकारी तपाईसँग छ भने तपाई वास्तविक ज्ञानी हो, नत्र तपाई अहंकारी हो, अहंकारी।